तपाईँको फोटो हानिदिन्छु।
यो काफल, काफल।
भारी होला।
यही हो। ओ लडेललाई सक्नुपर्छ।
यहाँ चाहिँ भेटलाई।
जाऊ। ए, फोटो खिच्नु हुँदैन। बरु हामी के गरिदिनु बस्छौँ।
यताबाट जान्छ है बहिनीहरू, यताबाट अर्कोपट्टि अर्को बिल्डिङमा पनि छ।
हामी त हिँड्दै च्यामासिङ आयौँ।
यहाँ चाहिँ तल मात्रै हो। तल बनाउँछ भने।
अनि उहाँले चलाउने भाँडा यही हो सर?
हजुर, उहाँले चाहिँ यही भाँडादेखि पानी खाएर नेपाल एकीकरणको लागि चाहिँ ठुलो योगदान चाहिँ गर्नुभएको छ।
ए योगदान पुर्याउनु। अनि कचौराहरू,
कसौडी।
कसौडी गाग्रो, कति ठुलो गाग्रो, त्यो पनि काने कसौडी, कान भएको। ताल्चा हेर्नु त, यो ताल्चा पुरानो ताल्चा, भोटे ताल्चा, भोटे ताल्चा यत्रो ठुलो, तर कसरी खोल्ने हो त्यो साँचो पनि त्यस्तो खालको है। यो के हो?
पङ्खा।
पाखाको पित्तलको कल।
आउनुहोस्, एक्जिट आइसक्यो।
एक्जिट आइसक्यो। हेर्नुहोस्, भान्जा चाहिँ थाकिसक्नुभयो, बस्नु भएको छ है, थाकेर। त्यो आगो बलिरहेको हो र भान्जा? त्यो आगो बलिरहेको हो र?
हो क्या हो नि, कोइला कोइला।
कोइला है।
हो।
शङ्ख, धेरै चिजहरू छ यहाँ। अब सबै चिजको नाम चाहिँ थाहा भएन, त्यही लेखिराखेको छ।
धेरै लामो टाइम लाग्छ सबै कुराहरू हेर्नलाई। तपाईँहरू रेस्ट पनि गर्न सक्नुहुन्छ यहाँनिर। यो चाहिँ कलशहरू, झारी, 19औँ शताब्दीको झारी। अब चाहिँ एक्जिट। सन्दुक, सन्दुक भनेको बाकस जस्तै हो, धेरै पुरानो।
हुक्का हुक्का।
यो चाहिँ कन्तुर, गहनाहरू पैसाहरू राख्ने भाँडो। यसलाई पनि बाकस जस्तै डिजाइनमा भएको खल, हुक्का, पुरानो हुक्का। हेर्नुहोस् है हुक्काको डिजाइनहरू, पुरानो खालको हुक्काको डिजाइन, सबै हुक्का, करुवा, ढक है, मानापाथी, पुरानो मत्थल, विभिन्न डिजाइनको। यस कसौडी, तर धेरै सानो सानो खालको कति राम्रो राम्रो कसौडीहरू, कसौडी, काने कसौडी है। भक्तपुर आएपछि यो ठाउँ चाहिँ घुम्न नछुटाउनु होला। यो म्युजियम हो, दुईवटा म्युजियम यता माथि। यो के ठाउँ भन्छ अरे भान्जा यसलाई? च्यामासिङ। दुईवटा म्युजियम छ, यो घुम्न चाहिँ नछुटाउनु होला। अनि अर्को दरबार स्क्वायरमा पनि म्युजियम छ, त्यो पनि घुम्न नछुटाउनु होला। धेरै पुरानो कलाकृतिहरू बनेको छ, त्यो चिजहरू चाहिँ हेर्नु जरुरी छ। हामी चाहिँ अब एक्जिट हुँदैछौँ। धेरै राम्रो ठाउँ, घुम्न लायकको ठाउँ, पुरानो चिजहरूको बारेमा केही जान्न इच्छुक मान्छेहरूलाई चाहिँ आउनुपर्ने ठाउँ। ल।
हामी चाहिँ सकेर घुमघामको कार्यक्रम सकेर हामी चाहिँ अब नास्ता खान बस्दैछौँ। अनि अलिकति प्याक भएर अलिक बिजी भएर पालो पनि अलि आइरहेको छैन। रमाइलो ठाउँ, बसेर खानलाई एकदम राम्रो ठाउँ, तर धेरै मान्छेहरू भएको हुनाले अलि पालो चाहिँ अलि ढिलो आउने रहेछ। तर ठिक छ, अब नास्ता खाएर हामी चाहिँ गन्तव्यतिर घरतिर फर्किने सोच्दैछौँ। रमाइलो ठाउँ छ घुम्नलाई भक्तपुर। कसैले घुम्नु भएको छैन भने यो ठाउँमा आएर घुम्नुहोस्। यो ठाउँको एउटा शान्त वातावरण, हप्ताभरिको आफ्नो थकान अनि एक दिन शनिबारको दिन घुमेर चाहिँ एकदमै आनन्द, एउटा रिफ्रेसमेन्ट जस्तो पनि हुने रहेछ। ल, thank you for watching.